पार्लियामेन्टभित्रका धेरै साथीहरू हुनुहुन्छ। मेरो त आफ्नो ट्रेजेडी, संविधान जारी गर्ने बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएँ, तर यही संविधान निर्वाचनपछि दुई कार्यकाल म संसदमा प्रवेश गर्न त पाइनँ। त्यसैले त्यहाँ बसेर आफ्नो कुरा राख्न सक्ने मेरो औकात रहेन। तथापि म अहिले तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीका जति साथीहरू संसदमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूले संविधानको कार्यान्वयन एकपल्ट जोडबल त गर्नुहोस्, एकपटक त कार्यान्वयन गर्नुहोस्, एकपटक कार्यान्वयन गरेर त नि तपाईँ यसको मूल्याङ्कन गर्नुहोस्, अनि त पुनरावलोकन गर्नुहोस्। तपाईँ कार्यान्वयनै नगर्ने, गाडी लिएर आउनुभयो, गाडीमा तेल हालेर कुदाउँदै नकुद्ने, त्यहाँ ड्राइभरै नराख्ने अनि गाडी हिँड्दैन भनेर भन्न पाइन्छ?
अब समय।
त्यस कारणले मेरो चाहिँ आग्रह के छ त भने, त्यस्तै गरी मौलिक कुरा नै हो। म त संक्षिप्तमा एकै वाक्य के भन्न चाहन्छु रमेशजी भने, संविधान जारी भइसकेपछि नेपालको विकास मोडेलमा पनि परिवर्तन हुनुपर्थ्यो, किन भएन नेपालमा? पुरानै एकात्मक सोच, पुरानै केन्द्रीकृत सोचका साथ तपाईँ विकासको नमुना अगाडि ल्याउनुहुन्छ अनि संविधान कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ? तपाईँको मानसिकता केन्द्रीकृत एकात्मकबाट तपाईँ टुट्नु भएको छैन, अनि तपाईँले कसरी संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ? जबसम्म तपाईँ आफ्नो मानसिकतामा परिवर्तन गर्नुहुन्न, जबसम्म तपाईँ पार्लियामेन्टलाई समग्रमा यो संविधानले ल्याएका विषयवस्तुमा सापेक्ष गर्न सक्नु, जोड्न सक्नुहुन्न, तबसम्म संविधान कार्यान्वयन हुन सक्दैन। त्यसकारण अहिले त प्रारम्भिक पक्ष मात्रै छ, अलिअलि कुरा उठ्न थालेको छ, भर्खर शिक्षा ऐन तपाईँले प्रवेश गराउनु भइरहेछ, डिबेटमा परेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मेरो आग्रह रहन्छ, संविधानको कार्यान्वयन एकपल्ट जोडबल गर्नुहोस्।